Hello friends, welcome to my YouTube channel. आज म हजुरहरूलाई सुजीको मिठो रोटी पकाउन सिकाउने छु। सुजीको रोटी पकाउन मैले एक बटुको यति सुजी लिएकी छु। यसलाई एउटा भाँडोमा लाउनुहोस्। त्यस पछाडि आधी कप जति दही मिसाउनुहोस्। अब यसमा यति बेकिङ सोडा मिसाउनुहोस्। अब अलिकति पानी लाउनुहोस्। त्यस पछाडि मजाले घोलिदिनुहोस् यसलाई यसरी। हेर्नुहोस् त, मैले घोलिसकेकी छु। अब यसलाई भिज्न दिनुहोस् करिब 10 मिनट जति। यसलाई छोपेर राख्नुहोस् 10 मिनट जति। हेर्नुहोस् त, करिब मैले 10 मिनट जति यो भिजाएकी छु। भिजाएपछि यस्तो भएर फुलेको छ। अब यसमा मैले लिएकी छु हरियो खुर्सानी काटेको, यो कोपी काटेको, अनि प्याज लिएकी छु, अनि गाजर लिएकी छु मसिनो मसिनो पारेर काटेर। त्यस पछाडि यति टमाटर लिएकी छु। अब यो सबै इन्ग्रिडियन्ट्सलाई म यहाँ मिलाउँदैछु। हेर्नुहोस् त, मैले सबै थोक यहाँ हालिसकेकी छु। अब कम्ती चाट मसला राख्नुहोस् यहाँ। त्यस पछाडि नुन राख्नुहोस्, नुन स्वाद अनुसार राख्नुहोस्। अब यसलाई मजाले मोल्नुहोस्। अब यसमा अलिकति जिराको धुलो एड गर्नुहोस्। अब यसलाई मजाले चलाउनुहोस्। अलिकति यसमा पानी पनि लाउनुहोस्, धेरै बाक्लो भएको छ। हेर्नुहोस् त, यतिको कन्सिस्टेन्सीमा बनाउनुहोस्, धेरै पातलो पनि नबनाउनुहोस्। अब यो तयार भइसकेको छ। अब म यसलाई पकाउँदैछु। यी हेर्नुहोस् त, मैले पेन बसाएर अलिकति तेल हालेकी छु। कम्ती लाउनुहोस् तेल। तेललाई चारैतिर यसरी घुमाएर वरिपरि दल्नुहोस्। अब यसलाई लाउनुहोस् यहाँ। यतिको बनाउनुहोस्, धेरै पातलो पनि नबनाउनुहोस्। यतिको बनाएर यसलाई छोपिदिनुहोस्। करिब 5 मिनट जति पकाउनुहोस्, सानो आगो बनाएर। हेर्नुहोस् त, 5 मिनट जति छोपेर पकाएपछि यस्तो हुन्छ। त्यस पछाडि माथिबाट अलिअलि तेल लगाइदिनुहोस्। त्यस पछाडि यसलाई फर्काउनुहोस्। हेर्नुहोस् त, मैले फर्काइसकेकी छु। एकपट्टि मजाले यसरी पाकिसकेको छ, एकदमै क्रन्ची जस्तो देखिएको छ। यस्तो भइन्जेलसम्म पकाउनु पर्नेछ हजुरहरूले। अब अर्कोपट्टि पनि यसरी नै छोपेर करिब 5 मिनट नै पकाउनुहोस्। हेर्नुहोस् त, हाम्रो रोटी तयार भइसकेको छ। यो अर्कोपट्टि पनि मजाले पाकिसकेको छ। हेर्नुहोस् त, हाम्रो सुजी रोटी तयार भइसकेको छ। मैले यसरी सर्भ गरेकी छु। हजुरहरू पनि यसरी नै मिठो सुजीको रोटी बनाएर खानुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट्सहरू गर्नुहोला। हस् त, see you, bye bye.